नमस्ते साथीहरू, के तपाईहरू पनि अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउनुहुन्छ? यदि अरूको भिडियो तपाईले पनि प्रयोग गर्नुहुँदैछ भने यो भिडियो पुरा हेर्नुहोस्। साथीहरू, तपाई पनि अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउनु हुँदैछ भनेदेखि फाइदा र बेफाइदाहरू के के हो यो जान्नलाई एकदमै जरुरी हुन्छ। साथीहरू, पहिले फाइदा के के हुन्छन् यो जान्ने कोसिस गरौँ। अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउँदाखेरि भिडियोमा भ्युज धेरै आउने सम्भावना हुन्छ। सब्स्क्राइबरहरू पनि छिट्टो बढ्न सक्ने सम्भावना हुन्छ। तपाईको च्यानल छिट्टो ग्रोथ हुन सक्छ। अरूको भिडियो मार्फत तपाईलाई पनि पब्लिकले छिट्टो चिन्न सक्ने सम्भावना बढ्छ। तपाईको च्यानल छिट्टो मोनिटाइज हुने सम्भावना हुन्छ। साथीहरू, यो त थियो फाइदाको कुराहरू। अब बेफाइदाहरू के के छन् यो जान्न पनि एकदमै जरुरी हुन्छ। अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउँदा तपाईको व्यक्तिगत भिडियोलाई भन्दा प्रयोग गरेको भिडियोलाई भ्युअरले बढी फोकस गरेको हुन्छ, तपाईलाई होइन। सब्स्क्राइबरहरू छिट्टो बढिरहेको त हुन्छ, तर त्यो सब्स्क्राइबरहरू तपाईको डाइरेक्ट व्यक्तिगत भिडियोबाट आएको सब्स्क्राइबरहरू होइन, तपाईले प्रयोग गरेको भिडियोबाट आएको सब्स्क्राइबरहरू चाहिँ हो। अरूको भिडियो मार्फत आएको सब्स्क्राइबरहरू पछि तपाईले व्यक्तिगत भिडियो बनाउँदाखेरि त्यो सब्स्क्राइबरहरू काम नलाग्न पनि सक्छन्। त्यो सब्स्क्राइबरहरूले पछि तपाईको च्यानल अनसब्स्क्राइब गरेर जान पनि सक्छन्। अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउँदा तपाईको भिडियोमा कपिराइट क्लेम पनि आउन सक्छ। युट्युबले अरूको भिडियो प्रयोग गरेर बनाएको भिडियो हो भनेर तपाईलाई युट्युब कम्पनीले कपिराइट स्टिक पनि दिन सक्छ। यदि तपाईले अरूको भिडियो प्रयोग गरेर भिडियो बनाएर युट्युबमा लगाउनु हुँदैछ भनेदेखि पछि तपाईको च्यानल मोनिटाइज नहुन पनि सक्छ। अहिले तपाईको च्यानल मोनिटाइज भएको छ, तर तपाईले अरूको भिडियो बारम्बार युज गरेर भिडियो बनाइराख्नु भएको छ भनेदेखि पछि केही कारणले यदि मिस्टेक भयो भनेदेखि तपाईको मोनिटाइज भएको च्यानल फेरि मोनिटाइज सस्पेन्ड हुन पनि सक्छ। यदि तपाईले अरूको भिडियो प्रयोग गरेर बारम्बार भिडियो बनाइराख्नुहुन्छ भनेदेखि एक दिन युट्युबले तपाईको च्यानल बन्द गरिदिन पनि सक्छ। आफूले गरेको धेरै मेहनतहरू अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउँदाखेरि ती सबै मेहनतहरू खेर जान पनि सक्छन्। साथीहरू, यो थियो फाइदा र बेफाइदाको कुराहरू। अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउँदाखेरि फाइदा भन्दा बेफाइदाहरू धेरै देखिन्छन्। त्यसैले साथीहरू, यदि तपाईले पनि अरूको भिडियो प्रयोग गरेर भिडियो बनाइराख्नु भएको छ भनेदेखि आजैदेखि यो काम बन्द गर्नुहोस् र आफ्नो व्यक्तिगत ओरिजिनल भिडियोहरू मात्रै बनाउने कोसिस गर्नुहोस्। आफ्नो च्यानललाई जानाजान रिस्कमा नपार्नुहोस्। आफूले गरेको मेहनतलाई त्यत्तिकै खेर जान नदिनुहोस्। साथीहरू, अब हामी भिडियोको अन्तिम चरणमा पुगिसक्यौँ। आफ्नो मनमा लागेको जिज्ञासा प्रश्नहरू के के छन् भिडियोको तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला यदि तपाईँ अरूको भिडियो प्रयोग गरेर भिडियो बनाउनु हुँदैछ भने। र साथीहरू, तपाईँ नयाँ हुनुहुन्छ, अझ धेरै तपाईँलाई सल्लाह सुझावहरू चाहिन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग जोडिनुहोस् र म तपाईँलाई साथ सपोर्ट गर्नको लागि सधैँ आभारी हुने कोसिस गर्नेछु। साथीहरू, यो भिडियो सक्दो भन्दा सक्दो सेयर गरेर धेरै साथीहरूसम्म पुर्याइदिनुहोस् जसले अरूको भिडियो प्रयोग गरेर भिडियो बनाइराख्नु भएको छ। किनभने उहाँहरूले गरेको धेरै मेहनतहरू पछि गएर खेर नजाओस्, पछि गएर उहाँहरूले पनि दुःख नपाउनुहोस् भनेर चाहिँ यो भिडियो अरूसम्म पनि पुर्याइदिनु आग्रह गर्दछु। हस्त साथीहरू, अहिले म हजुरहरूबाट बिदा हुन चाहन्छु। फेरि अर्को पनि जानकारी मूलक भिडियोहरू लिएर हजुरहरूसँग उपस्थित हुने बाचा गर्दै अहिले बिदा हुन चाहन्छु।